जय जय श्री राधे, जय श्रीमन्नारायण। अहिले महाकुम्भ लागिराखेको छ। प्रत्येक 12 वर्षमा कुम्भ हुन्छ भने यस्तो 12वटा कुम्भ 12 पटक आइसकेपछि 144 वर्षमा महाकुम्भ आउँछ। त्यो महाकुम्भको अवसर चाहिँ अहिले प्रयागराज तीर्थराज प्रयागमा भइराखेको छ। त्यहाँ धेरै धेरै सन्त महात्माहरू आउनुभएको छ, कहाँ कहाँबाट सिद्ध पुरुषहरू आउनुभएको छ, महापुरुषहरू आउनुभएको छ। भनिन्छ कि त्यो कुम्भ मेला युनिभर्स माथि युनिभर्सबाट पनि देखिन्छ अरे, अन्तरिक्षबाट पनि देखिन्छ अरे। यतिसम्म अनुमान, यतिसम्म दावा गर्नुभएको छ। र ब्रह्मलोकसम्मका देवी देवताहरू सबै आएर स्नान गर्नुहुन्छ अरे यो महाकुम्भमा, अमृत स्नान गर्नुहुन्छ अरे। त्यसैले हामी सबैजना जाउँ भन्छु म त, हैन। अब आफ्नो अनुकूल छैन भने चाहिँ ठिकै हो, यहीँबाट पनि हुन्छ मानसी स्नान, तर अनुकूल छ र जाने इच्छा छ भने चाहिँ जानुस्, केही गरेर भए पनि, त्यो भन्न चाहन्छु। त्यहाँ कस्तो कस्तो भयो हेर्नुहोस् त। आखिर जीवनमा जहाँ जहाँ नाचे पनि, जस्तो जस्तो गरे पनि भौतिक चिजले सुख दिँदो रहेनछ, पैसाले मात्रै सुख पाइँदो रहेनछ, ऐसो आरामले नेम फेमले मात्रै सुख आउँदो रहेछ। अन्तिममा गएर त कहाँ आत्मसमर्पण गर्नुपर्ने रहेछ त? भगवान कहाँ। हेर्नुहोस् त, ममता कुलकर्णी भन्ने एक अभिनेत्री, जो अत्यन्त चर्चित अभिनेत्री, जसलाई काहीँ सोमा काहीँ जानु पर्यो, काहीँ कुनै उसमा जानु, सोमा प्रोमोमा जानु पर्यो भने उहाँलाई करोडौँ करोड रुपियाँहरू पर्सनल दिन्थे। जति फिल्ममा उहाँले कमाउनुहुन्न थियो त्यति उहाँलाई चाहिँ पर्सनल पैसा व्यक्तिहरू दिन्थे, फ्याँक्थे, उहाँलाई निछावर गर्थे। त्यस्तै हिरोइन आज सन्यास धारण गर्नुभयो। किन? किनकि संसारमा सुख रहेछ त, धन सम्पत्तिमा सुख रहेछ त, धन सम्पत्तिमा मात्रै सुख रहेछ त, संसारको नेम फेम चमक धमकमा सुख रहेछ त, कहाँ सुख रहेछ त, कहाँ आनन्द रहेछ त? सुख त्यहाँ होला, आनन्द कहाँ रहेछ त भन्दाखेरि उहाँले प्रमाणित गरेर देखाउनु भयो कि आनन्द त केवल श्रीकृष्णमा मात्र रहेछ, केवल भगवानमा रहेछ आनन्द। आखिर सब चिज छोडेर जानुपर्छ सबै। यो दुःखालयम अशाश्वतम, यो दुःखालय हो। यहाँ हरेक प्रकारको दुःख छ व्यक्तिहरूलाई, मनको दुःख छ, तनको दुःख छ, धनको दुःख छ, हरेक प्रकारको दुःख छ। यहाँ कुनै न कुनै दुःखले व्यक्ति ग्रसित छ, कोही सुखी छैन। कसैलाई मनको दुःख छ, कसैलाई तनको दुःख छ, हैन, कसैलाई के को दुःख छ, कसैलाई भौतिक दुःख छ, केही न केही ताप व्यक्तिलाई छ। तर कसलाई आनन्द छ भन्दा साधु महात्माहरू, जहाँ अहिले हिमालयको पर्वतमा गुफामा शान्त भएर तप गरेर बस्नुभएका साधु महात्मालाई न उहाँको हातमा मोबाइल छ, न कुनै संचारको माध्यम छ। उहाँलाई कसरी कुम्भ मेला लाग्यो भनेर थाहा भयो त भन्दा एक युनिभर्सले एक उहाँलाई एउटा सूचना दिन्छ कि महाकुम्भको मेला हुँदैछ। भगवान्ले एउटा मेसेज पठाउनुहुन्छ कि अब जाओ तिमीहरू। उहाँहरू अनगिनत रूपमा हरेक अखाडाबाट त्यहाँ भेला हुनुभएको छ। युनिभर्समा यति पावर हुन्छ। त्यसैले त राम्रो सोच्नु भनेको कारण त्यो भगवान छैनन् भन्नुहुन्छ। सूर्यदेव के हो त? चन्द्रदेव के हो त? आकाश पृथ्वी के हो त? यो ब्रह्माण्ड चलाउने को हो त? भगवान अगाडि ठिङ्रिङ्ग आएर उभिँदा पनि हामी त भगवानलाई त कहाँ भगवान मान्छौँ त? श्रीकृष्ण द्वापरमा हुनुहुन्न थियो, त्यही श्रीकृष्ण द्वापरमा गोपिनीहरूले भगवान मान्थे, अर्जुनले गुरु मान्नुहुन्थ्यो, तिनै युधिष्ठिरले आफ्नो मामाको छोरा मान्थे। कहाँ विश्वास गर्न? भगवान त विश्वासमा हुनुहुन्छ। भगवान त न मन्दिरमा हुनुहुन्छ न मस्जिदमा हुनुहुन्छ। भगवान त सर्वम खलविद ब्रह्म भए पनि सबभन्दा पहिले भगवान विश्वासमा हुनुहुन्छ। त्यसैले विश्वास राख्नुपर्छ भगवानसँग। अरू यात्रा गरौँ या नगरौँ, हामी मृत्युको यात्रा अवश्य गर्नुपर्छ सबैले। जहाँ जहाँ भए पनि, जति भौतिक सुविधा सम्पन्न भए तापनि श्वासलाई किन्ने सामर्थ्य कसैको पनि छैन। यो श्वास किन्छु म भनेर कसैसँग त्यो सामर्थ्य छैन। जति दिन भगवान्ले यहाँ अन्न पानी दाना पानी छुट्याएर पठाएको छ त्यति दिन मात्रै हाम्रो, त्योभन्दा एक सेकेन्ड विचार गर्नुहोस्, एक सेकेन्ड पनि हाम्रो हुँदैन। एक सेकेन्ड हामी यहाँ बस्न पाउँदैनौँ यहाँ। अनि फेरि घमण्ड, अनि फेरि अहङ्कार, अनि फेरि यो क्रोध लोभ मोह के का लागि त? के का लागि? सब चिज जब यहीँ छोडेर जानुपर्छ भने फेरि के का लागि? त्यसैले बारम्बार म भन्दैछु, म मात्रै होइन, मेरो कथामा म प्राय यही भन्छु र शास्त्रहरूले पनि चिच्याइ चिच्याइ एकै स्वरमा त्यही भन्छन् कि अन्तिम भनेको शान्ति पाउने भनेको भगवानको काखमा नै हो, भगवानको मार्गमा नै हो। जति उफ्रे पनि, जति कराए पनि अर्थ बिना व्यर्थ छ। अर्थ कमाउनु पर्छ, तर धर्मसङ्गत तरिकाले कमाउनु पर्छ, अर्थ नकमाउने होइन। तर शान्ति, सुख, मनको मस्ती भनेको चाहिँ भगवानमा मात्रै छ, अन्त कहीँ पनि छैन। पीडा नै छ, सबैतिर पीडै पीडा छ। खरानी धसेका छन् सन्तहरूले, हेर्नुहोस् त, लङ्गौटी लगाउनु भएको छ, खरानी धस्नु भएको छ, न कुनै फोन छ, न कुनै सुविधा छ, आनन्द मस्तीमा बस्नुभएको छ उहाँहरू। तर हामीलाई त्यो सुविधा सम्पन्न छ, हामीलाई 24 घन्टा पिर छ भित्र, किनकि राम्रो कसरी लाउनु, मिठो कसरी खानु, अरूभन्दा गतिलो कसरी भएर हिँड्नु, समाजमा अलिकति धाक लगाएर अलिकति यो त हुने खाने रहेछ है जस्तो भनेर कसरी हिँड्नु त। त्यो गर्नको लागि हामी 24 घन्टा के गर्छौँ त, जसरी होस्, जायज होस् नजायज सम्पत्ति कमाउनतिर, अर्थ कमाउनतिर लाग्छौँ। तर होइन नि, त्यसमा मस्ती हुने भए आइआइटी बाबा छन् एउटा, त्यत्रो करोडौँको प्याकेज छोडेर आज भगवानको मस्तीमा मस्ती भएका छन्। यहीँबाट पनि, यो कुम्भ मेलाबाट पनि देख्नुपर्ने कि हामीले यो भेलाबाट देख्नुपर्ने हो कि मस्ती कहाँ छ, आनन्द कहाँ छ भनेर। सब आनन्दको खोजीमा गएका छन् त्यहाँ, सबलाई आनन्द चाहिएको छ, नास्तिक कोही छैन, सबलाई आनन्द चाहिएको छ, चाहे पैसाबाट होस्, चाहे संसारबाट होस्, चाहे केहीबाट आनन्द चाहिएको छ, तर भौतिक चिजबाट आनन्द पाउँदैन। यो आनन्द भनेको आध्यात्मिक चिजबाट मात्रै पाइन्छ, भगवानबाट मात्रै सम्भव छ। त्यसैले आध्यात्मिक बनौँ हामी, अरूबाट हामीलाई आनन्द, हामी सुख पाउन सक्छौँ क्षणिक, तर आनन्द हाम्रो बहुत आध्यात्ममा मात्रै छ, भगवानमा मात्रै छ। जय जय श्री राधे, जय श्री नारायण।